अब हाम्रो पालो सकियो, अब हामीलाई मौका दिइँदैन होला, केही नेताहरूले बस्लान्, बसेर नाम घोषणा गरिदेलान्, त्यो अवस्था होइन। यो तपाईँलाई म विश्वास दिलाउन चाहन्छु। यस अर्थमा पनि तपाईँहरूको चाहना हामीले थाहा पाउनु पर्यो। तपाईँहरूको चाहना उचित होला, चाहना भए तापनि अरूको पनि चाहना झन् उचित होला। यसलाई छुट्याउन हामीलाई गाह्रो पर्छ। त्यसको निम्ति बसेर छलफल गर्नुपर्छ। र हामीले सुन्यौँ, चाहना धेरैले चाहना व्यक्त गरे पनि छलफल गर्दै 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 जाँदाखेरि सङ्ख्या घट्दै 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 गएको थियो। सङ्ख्या घट्दै घट्दै गएर यदि मानिलिउँ 80% ठाउँमा पनि सहमति हुन सक्यो भने, 90% ठाउँमा पनि सहमति हुन सक्यो भने त राम्रो हो कि होइन? उपाध्यक्षमा हामीले तोकेको भन्दा दोब्बर सङ्ख्याले दावा गरिरहेको अवस्थामा बिस्तारै घटाउँदै घटाउँदै ल्याउन सकियो भने सचिवमा त्यही हिसाबले पनि हामीले धेरैले अपेक्षा गरे तापनि सङ्ख्या घटाउँदै लान सकियो भने, पर्यो भने थोरैहरूमध्ये चयन कसरी गर्ने, बढी सङ्ख्यालाई कसरी खास सङ्ख्यामा तय गर्ने भन्ने कुराको निम्ति पनि हामी लोकतान्त्रिक विधि नै अवलम्बन गर्नेछौँ। त्यस हुनाले पनि हामीले एक्लै कसैको हातमा जिम्मा नदिने, कुनै दुईटा तिनटाको हातमा मात्रै जिम्मा नदिने, अनि 15 सदस्य विगत सचिवालयको हातमा पनि जिम्मा नदिने, अनि त्यतिखेरको 44 सदस्यीय स्थायी कमिटीलाई पनि जिम्मा नदिने, अनि केन्द्रीय कमिटीलाई जिम्मा दिँदा त फेरि सबै दोहोरिने अवस्था बन्ने भयो। त्यस हुनाले पुरानो केन्द्रीय कमिटीलाई जिम्मा दिने कुरा आउँदैन। त्यसको सङ्ख्या आफै 346 थियो, त्यो हामी त्यो ठाउँमा जान सकेनौँ। अनि 99 सदस्य घटेर झन्डै झन्डै 88-79 सदस्य पोलिट ब्युरोलाई नै आधार मान्दाखेरि त्यहाँ भएका सबै व्यक्तिहरूलाई हेर्दाखेरि अधिकांश फेरि केन्द्रीय कमिटीमा त आउनुहुन्छ, पदमा आउनुहुन्छ कि आउनुहुन्न, पोलिट ब्युरोमा दोहोरिनुहुन्छ कि दोहोरिनुहुन्न, त्योभन्दा माथि अझै निर्वाचित हुनुहुन्छ कि हुनुहुन्न, अहिले भन्ने अवस्था छैन। तर अहिले हामीले केन्द्रीय कमिटीको सदस्यको रूपमा मात्रै हिजोका पोलिट ब्युरोमा रहेका अनि विभिन्न प्रदेशको प्रमुखको रूपमा रहेका व्यक्तिहरूलाई हामीले छानेर अनि तपाईँहरूको बिचमा प्रस्तुत गऱ्यौँ। तपाईँहरूले पनि यसको मर्मलाई, यसको भावनालाई, यसको आवश्यकतालाई पक्कै पनि महसुस गर्नुभएको छ। हाम्रो कठिनाइलाई तपाईँहरूले नबुझ्ने कुरो भएन। हामी लगातार बैठकमा बसेको बसेकै उपायको खोजी गर्दा गरेको गरेकै गर्दाखेरि यो एउटा उपाय हाम्रो निम्ति निस्क्यो। अवश्य पनि हिजो हामीले केन्द्रीय कमिटीबाटै गर्ने भनेर विधानमा त्यो व्यवस्था गरिदिएको भए पनि एउटा अवस्था बन्ने थियो। प्रत्यक्ष निर्वाचित नगरेर केन्द्रीय कमिटीबाट गरेको भए राम्रो हुने थियो। तर हामीले दुईटा पदको सन्दर्भमा सम्मानित नेता सहित 3 जना नेताको हकमा सिङ्गो हलबाट नै गऱ्यौँ। अरू बाँकीको निम्ति केन्द्रीय कमिटीलाई केही अधिकार दियौँ अनि बाँकी व्यक्तिहरूको हकमा पनि एउटा आधार बनाएर त्यसपछि पूर्णता प्रदान गर्नका लागि तपाईँहरूको चाहनालाई पनि, तपाईँहरूको दावालाई पनि ध्यानमा राखेर अनि त्यसपछि एउटा मापदण्डलाई पनि ध्यानमा राखेर अनि कुनै विधि अवलम्बन गरेर टुङ्गो लगाउने गरी अगाडि बढ्ने हामीले सोच बनाइरहेका छौँ। यसको निम्ति भोलि 1 बजे हाम्रो पार्टीको केन्द्रीय कार्यालयमा यो नवनिर्वाचित केन्द्रीय कमिटीको पहिलो बैठक त्यहाँ हामी आयोजना गर्न गइरहेका छौँ। सबै कमरेडहरूलाई, केन्द्रीय कमिटीका नवनिर्वाचित सदस्यहरूलाई बैठकमा उपस्थित हुनका लागि यही ठाउँबाट म हार्दिक आह्वान गर्न चाहन्छु। प्रिय कमरेडहरू, अब हामीले सोचे जस्तो सबै कुरा हुँदैन, त्यस हुनाले यसबाट निराश हुनुपर्ने आवश्यकता छैन। अझै हामीले सोचे जस्तै सबै भइदिएको भए कति राम्रो हुने थियो। त्यसको निम्ति हामीले इलेक्ट्रोनिक भोटिङ मेसिन त्यसलाई पनि प्रयोग गर्ने गरी हामीले त्यसको व्यवस्था पनि नगरेका होइन, तर त्यो पनि सजिलो रहेनछ, धेरै घन्टा लाग्दो रहेछ। अनि 2 दिन 3 दिनको समय लाग्दाखेरि एक दिनको खर्च, एक दिनको व्यवस्थापन, अनि त्यसका समस्याहरू यो थुप्रै थुप्रै पर्ने भएको हुनाले हाम्रो पार्टी मात्रै होइन, अरू पनि पार्टीमा तपाईँ देख्नुहुन्छ थुप्रै समस्याहरू हुने गर्दा रहेछन्।
अनि समस्या भइसकेपछि महाधिवेशनले निश्चित अर्कै विधिहरू अवलम्बन गर्न पर्दो रहेछ। यस अर्थमा हामी देशको संविधान, देशको कानुन, निर्वाचन कानुन, हाम्रो पार्टीको विधान, यी सबैलाई ध्यानमा राखेर तपाईहाँहरूबाट त्यो अधिकार प्राप्त गरेर नै, अनुमोदन प्राप्त गरेर नै यो सिङ्गो प्रक्रियालाई टुङ्ग्याउने बिन्दुमा आइपुगेका छौँ। त्यसो हुनाले कमरेडहरू, तपाईँहरू यहाँबाट उत्साहका साथ आफ्नो आफ्नो कार्यक्षेत्रमा जानुहोस्। महाधिवेशनलाई हामीले एक ढङ्गले सम्पन्न गरे पनि अब तपाईँहरूले जिल्ला जिल्ला अधिवेशनहरू, जिल्लाभन्दा तलका पालिका पालिकाका अधिवेशनहरू, वडा वडाको अधिवेशनहरू, प्रदेशको अधिवेशनहरू, विभिन्न आफ्नो आफ्नो जनवर्गीय सङ्गठनका सम्मेलन, महाधिवेशनहरू, यी सबै गर्नुपर्ने काममा जुट्नुपर्ने हुन्छ। त्यसको निम्ति अहिलेसम्म जुन कार्यरत कमिटीहरू छन् ती कार्यरत कमिटीहरू तल्लो तहमा रहि नै रहनेछन्। ती कमिटीहरू अहिले फेरबदल हुने कुरा भएन। त्यहाँको आफ्नै विधिबाट विभिन्न तहका कमिटीहरू गठित पुनर्गठित पनि हुनेछ। यस अर्थमा ती जिम्मेवारीहरूलाई तपाईँहरूले आफ्नो हिसाबले योजनाबद्ध रूपमा पुरा गर्नका लागि लाग्नुपर्ने, जुट्नुपर्ने आवश्यकता छ। अहिले हामीले यो महाधिवेशन जुन हिसाबले एकताका साथ सम्पन्न गरेका छौँ, त्यसले हाम्रो सिङ्गो पार्टी पङ्क्तिमा सकारात्मक सन्देश दिएको छ। पार्टीको दस्तावेजलाई पनि पारित गर्नुभन्दा पहिले अनेकौं किसिमका चिन्ताहरू जाहेर रहेका थिए, तर हामीले पार्टीको दस्तावेजलाई पनि जसरी सर्वसम्मतिका साथ पारित गर्यौँ र त्यसै अनुसार मूल नेतृत्वको पनि सर्वसम्मतिका साथ चयन गर्ने काम गर्यौँ। यी सबैले पनि कार्यकर्ता पङ्क्तिमा बेग्लै उत्साह पैदा गरेको छ। अलिक त कता कता अलि अमिलो जस्तो लागेको अरू पनि भइदिएको भए सुनमा सुगन्ध हुने थियो, कति मिठो हुने थियो, कति राम्रो हुने थियो भनेर भन्ने कुरा पनि सही नै। तर यी जटिलताहरूलाई, यी अप्ठ्याराहरूलाई तपाईँहरूले पक्कै पनि बुझिदिनु हुनेछ भन्ने मैले ठानेको छु। यस अर्थमा पनि तपाईँहरू आफ्नो ठाउँका, आफ्नो क्षेत्रका जिम्मेवार कमरेडहरू हुनुहुन्छ, अनेकौं समस्याहरू बुझ्नुहुन्छ, जटिलताहरू बुझ्नुहुन्छ, अप्ठ्याराहरू बुझ्नुहुन्छ र ती अप्ठ्याराहरूलाई, जटिलताहरूलाई पार गर्नुपर्ने आवश्यकता पर्दछ। सोचे जस्तो ढङ्गले घटनाक्रमहरू, परिस्थितिहरू अगाडि बढ्दैनन्। त्यस्तो अवस्थामा विशेष निर्णय गर्नुपर्ने पनि हुन्छ। यस अर्थमा यो समस्यालाई तपाईँहरूले राम्ररी समझदारीका साथ बुझिदिनु हुने हामीले आशा र अपेक्षा गरेका छौँ। कमरेडहरू, अहिले महाधिवेशन हामीले आज सम्पन्न गर्ने अवस्थाभित्र मैले भने कि राष्ट्रिय राजनीतिले पनि एउटा नयाँ मोड लिन खोजिरहेको छ। यसले केन्द्रमा मात्रै प्रभाव पार्ने छैन, प्रदेश प्रदेशमा पनि प्रभाव पार्नेछ। अनि यसले एउटा क्षेत्रमा मात्रै प्रभाव पार्ने छैन। त्यो नयाँ सरकारका काम क्रियाकलाप कस्तो हुनेछ त्यसले राष्ट्रिय राजनीतिलाई पनि प्रभाव पार्नेछ। यस अर्थमा हामीले कसरी अगाडि बढ्ने हो, यस सन्दर्भमा विभिन्न दलहरूसँग पनि वार्ता गर्नुपर्नेछ। समाजवादी मोर्चालाई क्रियाशील गर्नुपर्नेछ। त्यसको निम्ति पनि बैठक बस्नका लागि ढिलो भइसकेको छ। अहिलेको नयाँ समीकरणको आधारमा नयाँ समीकरणमा सामेल हुने पार्टीहरूसँग पनि हामीले छलफल परामर्श गर्नुपर्ने आवश्यकता छ। यी सबै सन्दर्भमा कुन ढङ्गले अगाडि बढ्ने हो, कस्तो किसिमको नयाँ सरकारले नीति लिनेछ, नयाँ सरकारले कहिले आकार ग्रहण गर्नेछ, पुरानो सरकार कहिले विदा हुनेछ, यी सबै कुराहरू यत्तिकै भन्न सकिँदैन। त्यहाँ हाम्रो पनि सहभागिता, हाम्रो पनि भूमिका रहने भएको हुनाले पनि त्यस कार्यमा पनि हामीले जुट्नुपर्ने आवश्यकता छ। यस अर्थमा पनि यी परिस्थिति, राजनीतिक परिस्थितिका अनेकौँ यस्ता मोडहरूको सन्दर्भमा तपाईँहरू तयार हुनुहोस्। हामीले विभिन्न निर्णयहरू गरेर तपाईँहरूको बिचमा, जनताको माझमा आउनुपर्ने हुन्छ। हामी जनताका समस्याहरूबाट टाढा रहन सक्दैनौँ, आँखा चिम्लिन सक्दैनौँ। त्यसै गरी राजनीतिमा देखा परेका अनेकौँ किसिमका चुनौतीहरूमा पनि त्यतिकै हामी दर्शक भएर बस्न सक्दैनौँ। यी सबै सन्दर्भमा पनि हामीले सोची विचारिकन, छलफल परामर्श गरिकन अगाडि बढ्नुपर्ने भएको हुनाले तपाईहरू उच्च मनोबलका साथ एकताबद्ध भएर अगाडि बढ्नुहोस् र यहाँबाट एउटा उत्साहको सन्देश, एउटा सकारात्मक सन्देश लिएर तल तलसम्मको पार्टी पंक्तिमा सम्प्रेषण गर्ने काममा जुट्नुहोस् भन्दै यो ऐतिहासिक महाधिवेशन सफलताका साथ सम्पन्न भएकोमा म तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाख सलाम।